बदाम सुन्तला बाँसुरी हटायौँ मौतका कुवा, त्यही देखेर विदेशी भैया बारम्बार फोन गरेर सोध्छ, भैया महोत्सव कैसा हुआ? उसको अस्वाभाविक प्रश्नपछि मेरो जवाब छ, भैया मेला त बहुत अच्छा हुआ। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष एवं चितवन महोत्सव मूल आयोजक समितिका संयोजक राजन गौतमको यो चोटिलो कविता यति बेला चर्चामा छ। उद्योगी गौतमलाई चितवन महोत्सवले साहित्यकार बनाएको छ। महोत्सव असफल बनाउन घोडा धसेर लागि परेका केही तत्त्वको प्रयास विफल बनाउँदै महोत्सव सफल बनाउन महोत्सवमा आई ऊर्जा प्रदान गर्ने दर्शकहरूको उत्साहले उहाँलाई साहित्यकार बनाएको हो। महोत्सव कस्तो चल्दैछ अध्यक्षज्यू भनी प्रश्न गर्दा उहाँले कवितामा यसरी जवाफ दिनुभयो।
एउटा लाइन चाहिँ यहाँ भन्न चाहन्छु, बदाम सुन्तला बाँसुरी हटायौँ मौतका कुवा, यही देखेर विदेशी भैया बार बार फोन गरेर सोधिरहन्छ, भैया मेला कैसा हुआ, भैया मेला कैसा हुआ। अनि उसको अस्वाभाविक चिन्ता देखेपछि मैले भन्छु, भैया भैया मेला तो बहुत अच्छा हुआ। यही जवाब मैले दिएको छु र सबैजनालाई यही जवाब दिन्छु, मेला बहुत अच्छा हुआ।
गौतमले महोत्सवमा पासबन्द गराएको, बाल उद्यान हटाई नेपाली मुद्रा विदेशिनबाट रोकेको, आर्थिक गतिविधिलाई पारदर्शी बनाउन खोजेको र उद्योग वाणिज्य सङ्घभित्रका बेथिति र त्यहाँ हुने गरेका आर्थिक अपारदर्शितालाई पर्दाफास गरी सबै कुराबारे आम नागरिकलाई सुसूचित हुने वातावरण तयार गरी गलत काम गर्नेहरूलाई खबरदारी गरेपछि वाणिज्य सङ्घभित्रका केही खराब तत्त्वहरू आफूले हाली मुहाली गर्न नपाएपछि गौतमलाई असफल बनाउन घोडा धसेर लागेका थिए। चितवन र नवलपरासीवासी दर्शकको साथले महोत्सव असफल बनाउन लागि परेकाहरूलाई परास्त गर्न सफल भई महोत्सव निकै शानदार र भव्य बन्दै गएको गौतम बताउनुहुन्छ।
आज हामी महोत्सवको छैठौँ दिन चल्दैछौँ र हिजो अपेक्षाकृत रूपमा हामीले 40,301 जनाले टिकट काटेर अवलोकन गरेको अवस्था हो र अरू दिन पनि 15,000, 18,000, 20,000को सङ्ख्यामा दर्शक आउनुभएको छ। आज पनि अपेक्षा हामीले 20,000, 15,000 भन्दा बढी टिकट बेचिसकेका छौँ र अझै यो क्रम जारी छ। र जुन एउटा भ्रमको सिर्जना गरिएको थियो, एक किसिमको यो बाल उद्यान भनेर जुन यो चटके मेला मौतका कुवा नहुँदाखेरि यो मेला असफल हुन्छ, करका दायरामा व्यवसायहरू आउँदा व्यवसाय त्रसित हुन्छन्, लगायतको टिकटमा भ्याटको व्यवस्था गर्दा अथवा स्टलमा करको व्यवस्था गर्दा वा पटके पासको व्यवस्था गर्दा जुन एउटा यसलाई असफल बनाउने जुन तत्त्वहरू सक्रिय थिए, किनभने मैले यो भन्नै पर्छ, अब छैठौँ दिनको सफलता देखेपछि मैले भन्नै पर्ने हुन्छ र ती तत्त्वहरूलाई मुखतोड जवाब दिएको छ। हामी कुनै पनि तहले कुनै पनि यो प्रकार आर्थिक अथवा कुनै चिजले पनि हामी कम रहेनौँ र यो सफलताको श्रेय म सम्पूर्ण आम चितवन जिल्ला वरपर रहने सम्पूर्ण जसले यो मेलालाई यथार्थमा यो चितवन महोत्सव बनाउन सहायता गर्नुभयो, म उहाँहरूलाई चितवन महोत्सवको मूल संयोजक र आयोजक जिल्ला विकास समिति र भरतपुर उपमहानगरपालिकाको कार्यालयको तर्फबाट पनि र मेरो व्यक्तिगत र संस्थाका तर्फबाट पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सफलतामा हामी उन्मुख छौँ। अब 3 दिन बाँकी 3 दिनको तयारी हामी गरिरहेका छौँ।
चितवन महोत्सवमा बाल उद्यान हटाएपछि महोत्सव चल्दैन भन्नेहरू समेत यति बेला महोत्सवमा आएका दर्शक र उनीहरूको उत्साह देखेर उद्योग वाणिज्य सङ्घले यो महोत्सवमा नयाँ प्रयोग गरेको र त्यो प्रयोग साँच्चै सफल र सार्थक भएको मेलाका प्रदर्शक तथा प्लास्टिक व्यवसायी सङ्घ चितवनका अध्यक्ष डिल्लीराम सापकोटाले बताउनुभयो।
चितवन महोत्सवलाई हामीले यो 2073लाई हामीले कसरी मान्नुपर्छ भने यो एउटा नमुनाको रूपमा भएको छ र यो नमुनाको रूपमा यो खेलाउन मात्रै यो बाल उद्यम नभए पनि यहाँका समुदायले हामीले चितवन महोत्सव आफ्नै देशको प्रदर्शन, आफ्नै देशको लगानी, आफ्नै देशको उत्पादनलाई हामीले प्रोत्साहन दिनुपर्छ, आफ्नै खुट्टा उभिनुपर्छ भन्ने नेपाली दाजुभाइमा धेरैमा यो छाप परेको हुनाले यसलाई अहिले जुन इन्डियाले जो नाकाबन्दी गर्यो यो सबैको मनमा छोएको भएर अहिले यो जनमानसले यो परिणाम देखाएको छ।
यसपालि महोत्सवले पास र बाल उद्यान बन्द गरेपछि धेरै राम्रो नमुना योग्य काम गरेको उहाँ बताउनुहुन्छ। यसपालि महोत्सवले पास र बाल उद्यान बन्द गरी धेरै राम्रो र नमुना योग्य काम गरेको उहाँ बताउनुहुन्छ। चितवनको गौरव र गरिमामय महोत्सव साँच्चै नै नमुना र अघिल्ला महोत्सव भन्दा निकै पृथक, भव्य र नमुना बनेको उहाँको भनाइ छ। यो महोत्सवबाट व्यापारीहरू समेत खुसी भएका छन्। विगतका महोत्सवहरूमा बाल उद्यानले सबै बाल उद्यानतर्फ जाने र स्टलमा नहुने अवस्था थियो। अहिले बाल उद्यान नभएपछि स्टेज र स्टलहरूमा मानिसको भिड बढी, व्यापार समेत बढेको छ। महोत्सव साँच्चै हेर्न लायक र एकपटक प्रवेश गर्नै पर्ने खालको रहेको महोत्सव अवलोकनकर्ता तथा वीरेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक पूर्णप्रसाद अधिकारीले बताउनुभयो।
म पूर्णप्रसाद अधिकारी, वीरेन्द्र बहुमुखी क्याम्पस नेपालीको प्राध्यापक। अब यो मेरो दोस्रो चोटिको आगमन हो। चितवनको समृद्धिका लागि, चितवनको सबै प्रकारको विकासहरूका निमित्त मेला आयोजना गरिने आएको छ 53 सालदेखि हालसम्म र यसले चितवनको भौतिक विकास र समृद्धि कहाँसम्म पुगेको छ भनेर सचेत र जागरुकहरूलाई एउटा परिचय दिलाउने काम गरेको छ र आयोजकहरू यसका धन्यवादका पात्र बनेका छन्। अब अलिकति व्यावसायिकता र नाफामुखी त भइ नै हाल्छ, त्यसको व्यापारको चरित्र पनि हो, तथापि दर्शकको मन जित्ने काम चाहिँ गरे जस्तो मलाई लाग्छ।
चितवन महोत्सवमा दर्शकको सङ्ख्या निकै उत्साहजनक रहेको छ। यसपटकको महोत्सव कोलाहल रहित र साँच्चै दर्शक मैत्री रहेको भन्दै भरतपुरका दीपक मरासिनीले उद्योग वाणिज्य सङ्घलाई धन्यवाद समेत प्रकट गर्नुभयो। चितवनको आर्थिक विकासका लागि महोत्सव साँच्चै उपयोगी हुने उहाँ बताउनुहुन्छ। महोत्सवमा दैनिक हुने सांस्कृतिक कार्यक्रम तथा प्रहसनले दर्शकहरूमा ऊर्जा समेत प्राप्त भएको देखिन्छ। उनीहरू गीत सङ्गीतमा आफ्ना पीडा भुलेर झुमेका हुन्छन्। 5 गतेसम्म चल्ने महोत्सवमा 500 भन्दा बढी स्टल रहेका छन् भने करिब 5 लाख दर्शकले अवलोकन गर्ने र 20 करोडको कारोबार हुने आयोजकले अपेक्षा गरेका छन्। एमटिभी समाचारका लागि प्रकाश सिग्देलको रिपोर्ट।